यो एउटा राजनीतिक पार्टीको कार्यकर्ताको कमेन्ट हो र तपाईँ आफै पढ्नुहोस् कमेन्टमा के लेखिएको छ। यो मात्र होइन, यस्ता असभ्य कमेन्टहरूको सूची निकै लामो छ। यी सबै कमेन्टहरू राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा आएका पोस्टको तलतिर उनकै पार्टीका कार्यकर्ताहरूले गरेका हुन्। कुनै पनि विषयमा सहमति या असहमति राख्ने कुरा स्वाभाविक हो, तर रास्वपाका कार्यकर्ताहरूले यसका लागि किन यति धेरै अमर्यादित भाषा प्रयोग गर्छन् होला? कार्यकर्ता मात्र होइन, रास्वपाका नेताहरूले बोलेका यी क्लिपहरू पनि हेरौँ।
के गर्नु पर्यो क्या? सन्दुक राख्ने भनेर चाहिँ देश बिगार्ने बढेललाई ठोक्न पर्ने चाहिँ।
यही गरिमाईमा बलिदिनु होला।
माफ गर्नु होला, गोली नहाने पनि बाहिरलाई चिमटी चिमटी मार्ने हो।
लाई तपाईको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने।
यो एउटा संयोग हो कि एउटा प्याटर्न? आउनुहोस् आजको भिडियोमा यसलाई विभिन्न पक्षबाट बुझ्ने कोसिस गरौँ। रास्वपाका कार्यकर्ताहरूलाई यसरी साइलेन्टली ट्रेन गरिएको छ कि उनीहरूको पार्टीलाई कसैले केही भन्यो भने त्यसलाई उनीहरू आफ्नो व्यक्तिगत अपमानको रूपमा लिन्छन्। उनीहरू आफू र आफ्नो पार्टीलाई प्रश्नभन्दा माथि सोध्छन् र कसैले प्रश्न गरे अनियन्त्रित भएर जवाफ फर्काइहाल्छन्। यो मनोवैज्ञानिक समस्या उनीहरूका धेरै कार्यकर्ताहरूमा देखिन्छ। उनीहरूको असभ्यताको पहिलो कारण भनेको यही हो। रास्वपाका धेरै कार्यकर्ताहरू पुरानो पार्टी छोडेर आएका छन्। विभिन्न बहानामा ती पार्टीहरू छोड्नुलाई उनीहरूले आफ्नो ठुलो निर्णय या ठुलो विद्रोहको रूपमा लिएका छन्। उनीहरू हरेक समय आफ्नो विद्रोह सही भएको प्रमाणित गर्न लागि परेका हुन्छन्। यस्तो बेला पुराना पार्टीहरूभन्दा आफ्नो पार्टीको धेरै आलोचना हुन थालेपछि उनीहरूले आफ्नो विवेक गुमाउँछन् र अमर्यादित भएर प्रस्तुत हुन्छन्। सबै त होइन, तर रास्वपामा लागेका धेरै नेता कार्यकर्ताहरू आफ्नो पुरानो पार्टीलाई देखाइदिन भनेर आएका हुन्। काङ्ग्रेसबाट 50वटा फाइदा लिएको मान्छे 51औं फाइदा लिन नपाएर रास्वपामा लागेको छ। अरू दल छोडेर पनि धेरै यस्ता मान्छेहरू रास्वपामा गएका छन्, जसले गर्दा फाइदाका लागि मात्र राजनीतिको प्रयोग गर्नेहरूको ठुलो सङ्ख्या रास्वपामा थुप्रिएको छ। तर रास्वपा उनीहरूले सोचे जस्तो ठुलो र शक्तिशाली बन्न नसकेपछि ती मान्छेहरूको फ्रस्ट्रेसनको लेभल बढेको छ, जसले गर्दा रास्वपाले मुख खोल्दा सुन्नेले कान थुन्नुपर्ने अवस्था बन्दैछ। हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता स्वतन्त्र उम्मेद्वारको पक्षमा गत स्थानीय चुनावमा एक खाले माहौल बन्यो। त्योसँग कुनै सम्बन्ध नै नभएका रवि लामिछानेले पार्टीको नाम नै स्वतन्त्र राखिदिएर त्यसको फाइदा उठाए र बालेनहरू हेरेको हेरै भए। आफ्नो मेहनतको फाइदा रविले लिएपछि बालेन र हर्क पालै पालो रास्वपाका विरुद्धमा देखिए। पुरानोका आँखाबाट रास्वपा निराशाबाट उम्रिएको पार्टी बन्यो भने नयाँका आँखाबाट रास्वपा नयाँ चोर बन्यो। यसरी कसैले पनि विश्वास नगर्ने अवस्था सृजना भएपछि रास्वपाका नेता र कार्यकर्ताहरू आफ्ना पुराना मान्यताहरूबाट विचलित हुन थाले।
मेरो स्किम सुन्नुहोला। हामीले 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बाहिर नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन।
नयाँको पनि बन्न नसकेको, पुरानोको पनि बन्न नसकेको रास्वपालाई आफ्नै भित्र पनि मिलाउन हम्मे हम्मे हुन थाल्यो। रास्वपाको आइकन बनेकी सुमना श्रेष्ठले हस्ताक्षर अभियान जस्ता कार्यक्रमहरू बहिष्कार गर्नु, अन्तर्वार्तामा रवि लामिछानेको विषयमा बोल्न नचाहनु, रविले आफ्नो प्रमुख शत्रु मानेका गगन थापालाई रास्वपाकै मनिष झाले आफ्नो गुरु मान्नु जस्ता घटनाले रास्वपाभित्रको खिचातानी सतहमा ल्याएको छ, जसले रास्वपामा लागेका धेरैलाई फ्रस्ट्रेट बनाएको छ।
नेता मेरो राजनीति मलाई सिकाउने केही बुझाउने व्यक्ति गगन थापा हो भने अहिले।
नयाँ पार्टी भएका कारण पनि रास्वपाभित्र अनुशासनमा अपरिपक्वता स्पष्ट देखिन्छ। पार्टीभित्रको संरचना र जिम्मेवारी स्पष्ट नभएकाले उनीहरू आफूलाई अनौपचारिक प्रवक्ता सम्झिन्छन्, जसको प्रत्यक्ष प्रभाव उनीहरूको अभिव्यक्तिमा देखिन्छ। गाउँमा बाढी पस्दा रास्वपाका कोही एकजना पनि उद्धारमा जानु पर्दैन, सडक भत्किए कोदालो बोकेर जानु पर्दैन, ग्रास लेभलका सुख दुःखमा साथ दिनु पर्दैन, तर सामाजिक सञ्जालमा भने सबै कुरामा उनीहरू अगाडि हुन्छन्। आजको दिनसम्मको रास्वपाको परिचय यही हो। उनीहरूको सामाजिक सम्बन्ध नै सामाजिक सञ्जालबाट निर्धारण हुन्छ। सामाजिक सञ्जालको मनोविज्ञान के हुन्छ भने स्क्रिनको अगाडि मान्छेले आफूलाई सबैभन्दा शक्तिशाली सम्झिन्छ। उसले मोदीदेखि ट्रम्पसम्मका पोस्टको कमेन्टमा गाली गरेर आनन्द अनुभूत गर्छ। घर, परिवार, समाजका विभिन्न इभेन्टमा भौतिक रूपमा दूरी बनाउने तर सामाजिक सञ्जालबाट त्यसको व्याख्या गर्ने मान्छेले स्वाभाविक रूपमा आफ्ना संवेगहरूलाई नियन्त्रण गर्न सक्दैन। यही समस्या उनीहरूमा पनि देखिन्छ। सामाजिक सञ्जालमा असभ्य भएर प्रस्तुत हुने रास्वपाको एकजना कार्यकर्तालाई प्रहरीले समात्यो। केही दिनपछि उनी रिहाई हुँदा रास्वपाका समर्थकहरूले खादामालासहित सम्मान मात्र गरेनन्, 84मा टिकट दिनुपर्ने र मन्त्री बनाउनु पर्नेसम्म भन्न भ्याए। यसरी असभ्यतालाई भित्रैदेखि प्रोत्साहन गर्ने परिपाटी रास्वपाभित्र विकसित हुँदैछ, जसले सामान्य कार्यकर्तालाई पनि पुराना दललाई मुख छाडेर गाली गरियो भने अर्को पटकको मन्त्री चाहिँ मै हो कि भन्ने जस्तो बनाएको छ र उनीहरूले त्यसका लागि आफूले सक्ने मेहनत पनि गरिरहेका छन्। त्यसो त अहिले रास्वपाका नेता कार्यकर्ताका पोस्ट पनि बिटुलो छैनन्। अहिले सामाजिक सञ्जालमा रास्वपाका नेताहरूले आधारभूत मानवीय संवेदना पाउनुपर्ने पोस्टमा पनि उल्टो गाली खाइरहेका छन्। तर सम्झिनुपर्ने कुरा के हो भने यसको बिउ कुनै समय उनीहरूले आफ्नै हातले रोपेका थिए र अहिले पनि उनीहरू त्यसलाई हुर्काइरहेका छन्। तपाईँले प्रयोग गर्ने भाषाले तपाईँको सभ्यताको स्तर मापन हुन्छ। आफ्नो घर, परिवार, आफन्त या गुरुका अगाडि बोल्न नसक्ने वाक्य सामाजिक सञ्जालमा लेख्नुभयो भने झनै हजारौँ मान्छेहरूले त्यसलाई पढिरहेका हुन्छन्। विरोध र आलोचनाका रचनात्मक शैली पनि हुन्छन्। तपाईँले गाली गरेका मान्छेलाई त त्यो गालीले फरक पर्ला नपर्ला, तर तपाईँको बानी भने अवश्य बिग्रिन्छ। हाम्रा बहसलाई यति धेरै दूषित पनि नबनाऊ कि हामी बोल्दा अरूले कान थुन्नु परोस्।